हेलो एभ्रिवान, तपाईँहरूलाई सन्चै हुनुहुन्छ। म चाहिँ नि होइन, तपाईँहरूले अब यो एसेको जुन छ नि इन्ट्रोडक्सन पार्ट, त्यो चाहिँ नि कसरी लेख्ने त्यो म तपाईँहरूलाई बुझाइदिन्छु होइन। अनि फर्स्टमा चाहिँ नि के छ भनेपछि होइन, जुन एसेको लागि चाहिँ नि जस्तै अब होइन, फर्स्टमा तपाईँहरूले चाहिँ नि एसेमा होइन, मैले पहिल्यै बुझाइसकेको थिएँ तपाईँहरूले, मतलब यो देख्नु भएको छ नि तपाईँले एसे स्ट्रक्चरमा जस्तै होइन, इन्ट्रोडक्सन हुन्छ, बडी प्याराग्राफ हुन्छ, बडी प्याराग्राफ टु कन्क्लुजन होइन। तपाईँले जति अब तपाईँको मर्जी होइन, जति प्याराग्राफ बनाउँदा नि हुन्छ, तर के छ भने चाहिँ अब तपाईँले टाइममा भ्याउनु पर्ने हुन्छ, त्यही भएर चारवटा प्याराग्राफ बनायो भने ठिक हुन्छ होइन। तपाईँले अब म चाहिँ नि फर्स्टमा चाहिँ नि तपाईँले होइन यो जस्तै यो इन्ट्रोडक्सनको बारेमा भन्छु यो भिडियोमा चाहिँ नि, अनि अर्को भिडियोहरूमा अब होइन body paragraph to conclusion कसरी लेख्ने भनेर भनिदिन्छु होइन। अहिले चाहिँ नि इन्ट्रोडक्सनको मात्रै बनाउँछु है म। जस्तै यो इन्ट्रोडक्सन छ नि, इन्ट्रोडक्सन एकछिन म अर्को, जस्तै यो इन्ट्रोडक्सन छ नि, इन्ट्रोडक्सनमा how to write introduction हो कि यो एसेको होइन, एसेको फर्स्ट थियो होइन। जस्तै प्याराफ्रेज गर्ने के, प्याराफ्रेज भनेको के हो भने अब जस्तै प्याराफ्रेज भनेको सेन्टेन्सको सिनोनिम के, एउटा जुन सेन्टेन्स जस्तै हामीले वर्ड्सहरूको सेन्टेन्स बनाउँछ नि, अनि जस्तै वर्ड्सहरूको जस्तै अब फर इक्जाम्पल होइन, स्याड छ भने स्याडको सिनोनिम के हुन्छ भने जस्तै स्याडको सिनोनिम अब जस्तै स्याडको सिनोनिम अब होइन क्राई, जस्तै होइन क्राईहरू, जस्तै होइन एक्सर्साइज होइन, एक्सर्साइजको के गर्न सक्छ, फिजिकल ट्रेनिङ होइन, फिजिकल ट्रेनिङ जुन फिजिकल्ली ट्रेनिङ गर्छ नि त्यो भन्न सक्छ है। जस्तो अब सिनोनिम के अब होइन सेम सेम वर्ड्स हुनु पऱ्यो तर मिनिङ चाहिँ नि सेम यस्तै के। तर यसमा प्याराफ्रेज भनेको चाहिँ नि के हो भने जस्तै यहाँ सेम वर्ड छ, सेम वर्ड छ होइन, दुईवटा सेम वर्ड रे, सरी वर्ड चाहिँ नि डिफ्रेन्ट छ होइन, स्याड र क्राई भन्ने। तर स्याड भने अब जब हामी अब स्याड हुन्छ तब कहिलेकाहीँ अब होइन क्राई यताउता क्राई भएपछि हामी रोएपछि स्याड हुने त्यस्तो हुन्छ नि त नि, सिनोनिम हो नि त नि। जस्तै फिजिकल एक्सर्साइज, एक्सर्साइजमा कस्तो अब फिजिकल ट्रेनिङ होइन, अलि जस्ट सेम सेम मिनिङ चाहिँ नि सेम होइन तर वर्ड्सहरू डिफ्रेन्ट छ नि। यसमा चाहिँ नि के हुन्छ भने अब सेन्टेन्सकै सिनोनिम के, होल सेन्टेन्स नै के हुन्छ भने यसमा जस्ट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या सेन्टेन्सको स्ट्रक्चर अनि सेन्टेन्सको वर्ड्सहरू, अनि तर के सेम हुन्छ भने मिनिङ चाहिँ नि सेम हुन्छ कि। जस्तै स्याड र क्राई मिनिङ सेम सेम छ नि त, अनि एक्सर्साइजमा जस्तै फिजिकल ट्रेनिङ र एक्सर्साइज गर्नु भने होइन सेम सेम मिनिङ हो नि त नि, तर वर्ड्सहरू चाहिँ नि डिफ्रेन्ट छ होइन। त्यस्तै म होइन तपाईँलाई भन्छु होइन, जस्तै यहाँतिर चाहिँ नि के छ भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ होइन, जस्तै मेनी पिपल होइन बिलिभ that होइन, म यो जस्तै यो टपिक दिएछ होइन, तपाईँले यो टपिकमा चाहिँ नि एसे लेख भन्छ के, यो टपिकमा एसे लेख भन्छ, अनि तपाईँले चाहिँ नि होइन इन्ट्रोडक्सन लेख्ने कि। इन्ट्रोडक्सनमा खास कतिवटा त्यो हुन्छ, अब तपाईँले इन्ट्रोडक्सनमा के अब म भन्छु होइन कतिवटा हुन्छ, तर अहिले चाहिँ नि इन्ट्रोडक्सनमा अहिले चाहिँ नि म प्याराफ्रेज भनेको के हो, फर्स्ट सेन्टेन्समा चाहिँ नि के, यो फर्स्ट सेन्टेन्स है इन्ट्रोडक्सनको सेन्टेन्समा चाहिँ नि प्याराफ्रेज गर्नुपर्ने हुन्छ होइन। तपाईँले प्याराफ्रेज भनेको जस्तै यो सेन्टेन्स दिएछ नि, यो सेन्टेन्सको यो सेम मिनिङ छ कि यहाँतिर, तर के डिफ्रेन्ट छ भने वर्ड्सहरू र सेन्टेन्स स्ट्रक्चर चाहिँ नि डिफ्रेन्ट छ। जस्तै होइन म यहाँदेखि खोज्छु है के के वर्ड्सहरू सिनोनिम छ, जस्तै मेनी पिपल होइन believe that social networking होइन, सोसल नेटवर्किङ साइट लेखेछ होइन यहाँ, अनि सच एजलाई के लेखेछ फर इन्स्टेन्स होइन, सच एजलाई फर इन्स्टेन्स लेखेछ होइन। जस्तै फेसबुकलाई त फेसबुक लेखेछ होइन। यहाँ तपाईँहरूले चाहिँ नि यहाँ अप्सन दिएछ होइन, यो टपिकमा अप्सन दिएछ, तर तपाईँले प्याराफ्रेज गर्दाखेरि चाहिँ नि अप्सन चाहिँ नि लेख्ने होइन है, नलेख्ने होइन, नलेख्नु होला त्यो यसो अप्सन दिएर। अनि have had a huge negative impact on both individual and society होइन। जस्तै अब नेगेटिभ इम्प्याक्टको ठाउँमा के लेखेको छ ब्याड इम्प्याक्ट होइन। यहाँ नेगेटिभ भनेको त ब्याड हो नि त, इम्प्याक्टको इफेक्ट लेखेको छ होइन। यो इम्प्याक्ट र इफेक्ट मिनिङ सेमै हो नि त नि, तर वर्ड्सहरू डिफ्रेन्ट छ। अनि होइन ब्याडको होइन ब्याडको जस्तै होइन, नेगेटिभ भने सेम मिनिङ हो तर डिफ्रेन्ट छ नि त नि वर्ड्सहरू। अनि have had a huge impact on both individuals and society होइन। इन्डिभिजुअल यहाँतिर पिपल थप्दैछ होइन, उनीहरूले भन्नाले individual people as well as society and local community होइन। सोसाइटी भनेको अब होइन लोकल कम्युनिटीहरू होइन, कम्युनिटिजहरू भएर त सोसाइटी बन्छ होइन, त्यही भएर होइन यसरी हो क्या। अनि जस्तै यो अब होइन यो वर्बहरू, यो थट बाई समन, यो सेन्टेन्सहरू चाहिँ नि होइन तपाईँले मिलाएर के स्ट्रक्चरलाई कसरी मिल्छ होइन, ठ्याक्क मिलेको देख्नु पऱ्यो कि होइन। अनि त्यही अनुसार यसरी प्याराफ्रेज चाहिँ यसरी गर्ने होइन। जस्ट के छ भनेपछि सेम मिनिङ हुनु पऱ्यो कि दुइटाको, तर के अनि जस्तै यो वर्ड्स अनि होइन यो सेन्टेन्स स्ट्रक्चरहरू छ नि डिफ्रेन्ट छ नि त नि दुवैमा। तपाईँले यसरी गर्ने इन्ट्रोडक्सनकोमा होइन फर्स्ट सेन्टेन्समा। अनि यो मैले तपाईँलाई भनेको थिएँ नि यो के अरे यहाँतिर जस्तै हेर्न सक्नुहुन्छ नि, जस्तै यो के अरे प्याराफ्रेज the question, यो हामीले भर्खर पढिसक्यो होइन यहाँतिर इन्ट्रोडक्सनको। अब paraphrase 1 and 2 of a body part and briefly mention होइन, यो चाहिँ नि फर्स्ट सेन्टेन्स, सेकेन्ड सेन्टेन्स अनि यो चाहिँ नि के थर्ड सेन्टेन्स होइन। तर तपाईँले के गर्न सक्नुहुन्छ भने होइन अब यो दुवैलाई एउटै सेन्टेन्समा पनि लेख्न सक्नुहुन्छ कि सिङ्गल सेन्टेन्समा होइन, सेन्टेन्समा होइन। किन भनेपछि अब होइन हामीले जति सक्दो सानो बनाउनु पर्छ क्या। इफ तपाईँसँग टाइम छ भने दुवै सेन्टेन्सलाई छुट्टै छुट्टै लेखेर अब तपाईँले अब होइन तपाईँले धेरै वर्ड्सहरू लेख भनेछ भने तपाईँले त्यसरी बढाउन सक्नुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ होइन तपाईँले एकदम छोटो छोटो बनाउने हो कि एसेलाई होइन, एसेलाई जति छोटो अनि कति वर्ड्स मागेछ त्यति चाहिँ नि हामीले वर्ड्सहरूमा लेख्नु पर्ने हुन्छ। जस्तै सिङ्गल सेन्टेन्स होइन यहाँतिर अब होइन जस्तै म तपाईँलाई भन्छु होइन, यो भन्यो नि एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ कि तपाईँले। यो चाहिँ नि फर्स्ट सेन्टेन्स भयो होइन, यो के अरे फर्स्ट सेन्टेन्स होइन, यहाँ फर्स्ट सेन्टेन्स अनि यसको चाहिँ नि यो चाहिँ नि सेकेन्ड सेन्टेन्स यो सेकेन्ड सेन्टेन्स होइन। अनि यहाँतिर चाहिँ नि होइन थर्ड सेन्टेन्स छ होइन, एकछिन है, यो चाहिँ नि your opinion भने थर्ड सेन्टेन्स होइन। तर मैले के भने भने यो तपाईँले यो सेकेन्ड र थर्ड सेन्टेन्स छ नि, यो सेकेन्ड र थर्ड सेन्टेन्सलाई होइन एकैचोटि होइन यो सेकेन्ड र थर्ड सेन्टेन्सलाई के एउटै सेन्टेन्समा नि लेख्न सक्नुहुन्छ। किन त धेरै टाइम कन्ज्युम हुन्छ नि सेकेन्ड सेन्टेन्स लेख्ने थर्ड सेन्टेन्स। अनि तपाईँले जस इन्ट्रोडक्सनमा के अब तपाईँसँग टाइम छ भने तिनवटा सेन्टेन्स लेखिदिनु होइन। अब टाइम छैन भने अब त्यो जुन छ नि सेकेन्ड र थर्ड सेन्टेन्स छ नि त्यसलाई एउटै सेन्टेन्समा लेखिदिनु। अनि तपाईँले इन्ट्रोडक्सनमा दुईवटा मात्रै सेन्टेन्स लेख्नु है। अनि फर्स्ट सेन्टेन्समा चाहिँ नि के प्याराफ्रेज गर्नुहोस् होइन। अनि यो सेकेन्ड र जुन यो छ नि यो थर्ड सेन्टेन्सलाई चाहिँ नि एउटै सेन्टेन्समा लेख्नु। मैले जस्तै अब एउटै सेन्टेन्समा लेखेको छु होइन, जस्तै यहाँतिर होइन मैले यही इन्ट्रोडक्सन होइन, तपाईँले चाहिँ के यो अब इन्ट्रोडक्सन दिएको हुन्छ कि यो इन्ट्रोडक्सन होइन, जस्तै मैले टपिक दिएको हुन्छ इन्ट्रोडक्सन रे सरी तपाईँले चाहिँ नि टपिक दिएको हुन्छ होइन, यो टपिकमा चाहिँ नि होइन एसे लेख भन्छ कि यो एसेमा चाहिँ नि फर्स्टमा चाहिँ नि यो प्याराफ्रेज गऱ्यो होइन, हामीले प्याराफ्रेज गऱ्यो यो फर्स्ट सेन्टेन्समा। अनि अब यो यसकै आधारमा के तपाईँले एसे लेख्नुपर्ने हुन्छ कि यो जस्तै मैले फर्स्टमा प्याराफ्रेज गरेँ भने त नि यो टपिकलाई, अनि यो टपिकलाई यो टपिक जुन टपिक यो सेन्टेन्स छ नि यो सेन्टेन्सलाई के यो सेन्टेन्स यो टपिकमा के अब जस्तै यो सेन्टेन्समा के अब सेन्टेन्स भन्नाले नि जुन यो छ नि यो टपिकमा चाहिँ नि एसे लेख भन्छ कि तपाईँले फर्स्टमा चाहिँ नि के प्याराफ्रेज गर्यो, अनि सेकेन्डमा चाहिँ नि के यो फर्स्ट प्याराग्राफमा चाहिँ नि प्याराफ्रेज गर्यो, सेकेन्डमा चाहिँ के गर्ने, सेकेन्डमा नि जस्ट तपाईँले के गर्नुपर्छ भने ब्रिफली मेन्सन ओपिनियन 1 अनि opinion 2 of a body part. तपाईँले अब होइन इन्ट्रोडक्सन पछि जुन बडी प्याराग्राफ लेख्नुहुन्छ नि यो जस्तै बडी प्याराग्राफ 1 अनि बडी प्याराग्राफ 2 होइन, यसमा 100 100 वर्ड्सको लेख्नुपर्ने हुन्छ होइन, तपाईँले सक्दै त्यति वर्ड्स लेख्दा ठिक हुन्छ। अनि तपाईँले कति वर्ड्स लेख्नु भनेछ होइन त्यहाँ त्यही अनुसार लेख्ने, त्यस 100 वर्ड्सले चाहिँ नि पुग्छ होइन, तपाईँले पुग्छ भन्नाले नि तपाईँले वर्ड्सहरू जस त्यहाँ धेरै लेख भनेछ भने तपाईँले त्यही अनुसार लेख्ने। अनि यसमा चाहिँ नि सपोर्ट your opinion अनि आर्ग्युमेन्ट अगेन्स्ट your opinion के। अब यसमा नि के गर्ने हो भने ओपिनियन 1मा चाहिँ के तपाईँको जुन बडी पार्टको बडी प्याराग्राफको ओपिनियन 1 छ नि यसमा चाहिँ नि के गर्ने भन्दा आफ्नो के सपोर्ट गर्ने के सपोर्ट गर्ने होइन। ओपिनियन 2मा चाहिँ नि बडी अफ प्याराग्राफमा चाहिँ नि के गर्ने, होइन, आर्ग्युमेन्ट के, आर्ग्युमेन्ट त्यसको अगेन्स्टमा लेख्ने के होइन, बुझ्नुभयो भने। तर तपाईँले मैले भने होइन, यो सेकेन्ड जुन यो छ नि सेन्टेन्स र यो त फर्स्ट प्याराग्राफ त फर्स्ट सेन्टेन्स भयो होइन, फर्स्ट सेन्टेन्स भयो होइन। अब यो जुन छ नि यो सेकेन्ड सेन्टेन्स र थर्ड सेन्टेन्स छ नि, यो थर्ड सेन्टेन्स, यो तपाईँले एउटै सेन्टेन्समा नि लेख्न सक्नुहुन्छ है। जसरी मैले कसरी लेखेको छु भने अघि मैले भनेको थिएँ होइन, फर्स्ट जस हेर्ने तपाईँले ओपिनियन लेख्दाखेरि चाहिँ नि कसरी लेख्ने होइन, जस्तै इन my opinion लेख्नु होइन, इन my opinion होइन, इन my opinion लेखेर कमा हाल्नु होइन। यस्तै यस्तै धेरै वर्ड्सहरू छ है, म त्यसको बारेमा नि भन्छु होइन। इन my ओपिनियनको सट्टा अरू के लेख्न सक्छ होइन, यताउता होइन। यसको वर्ड जस हामीले यिनीहरूको सिनोनियम पनि लेख्न सक्छ कि, यो इन my ओपिनियनको सिनोनियम सेम मिनिङ दिने कुन वर्ड छ त्यस्तो पनि लेख्न सक्छ कि, अनि कमा दिने होइन। यस्तो दियो भने थाहा हुन्छ नि त उनीहरूलाई, ए यो केटाले आफ्नो विचार दिन गइरहेछ भनेर क्या। अनि त्यो पछि के लेख्ने भन्दा होइन, जस्तै अब होइन यहाँ वाइल I believe होइन, मैले के विश्वास गर्छु भने सच अ साइटहरू के, कुन साइट भन्ने थियो अब नेटवर्किङ मेनली होइन, साइट सच अ साइट भन्नाले मैले अघि केलाई भनेको यो छ नि यो सोसल नेटवर्किङ, यो सोसल नेटवर्किङ छ नि सच अ साइट, त्यसलाई भनेको छु है। Social networking are mainly beneficial होइन, are mainly beneficial to individual होइन। यो मैले के अब मैले भने होइन यहाँतिर अब जस के अरे तपाईँको ओपिनियन दिने हो कि, ओपिनियनमा के सपोर्ट गर्ने होइन, यहाँतिर के हामीले सपोर्ट गरिरहेछ होइन। बेनिफिसियल भनेको त एकदम के बेनिफिट हुने, नाफादायक हुने हो नि त नि सोसाइटीको लागि। अनि तर के छ भने सोसाइटीको लागि मात्र नभएर इन्डिभिजुअलहरूलाई पनि के। अनि त्यो पछि के भन्छ यहाँतिर चाहिँ नि हामीले के आर्ग्युमेन्ट दिएछ कि, जस्तै अब बडी प्याराग्राफमा मैले सपोर्ट गर भनेको आफ्नो ओपिनियनलाई होइन, ओपिनियनलाई सपोर्ट गर्दैछ नि त नि। अरूमा के छ भने बढी आर्ग्युमेन्ट गर्ने के, आर्ग्युमेन्ट होइन, आर्ग्युमेन्ट गर्ने के यहाँतिर चाहिँ नि, जस्तै आर्ग्युमेन्ट हाउएभर होइन। अब यसको इन my opinion अनि यसको अगेन्स्टमा जानु पऱ्यो नि त नि, अगेन्स्ट भन्नाले यसको कन्ट्रास्ट देखाउनु पऱ्यो नि त नि, आलोचना क्रिटिसाइज गर्नु पऱ्यो भन्दा हाउएभर लेख्ने के तपाईँले होइन, हाउएभर होइन, हाउएभर पछि कमा हाल्ने। अनि यो के यो जस्तै तपाईँले अब म एकछिनमा भन्छ है, जस्तो हाउएभर बनाएर हाउएभरको सट्टा छुट्टै डिफ्रेन्ट वर्ड्सहरू पनि युज गर्न सक्नुहुन्छ होइन तपाईँले, सिनोनियम वर्ड्सहरू, लिङ्किङ वर्ड्सहरू, धेरै वर्ड्सहरू हुन्छ कि तपाईँले होइन त्यहाँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल हाउएभर भनेर गुगलमा सर्च गर्नु होइन, त्यसको त्यहाँ मिनिङ दिएको हुन्छ, प्लस त्यहाँ तलतिर थुप्रै सिनोनियम वर्ड्सहरू दिएको हुन्छ क्या। त्यो सिनोनियम वर्ड्स छ नि त्यसमा जुन पनि युज गर्दा हुन्छ तपाईँले, तर सेन्टेन्स अनुसार मिलाएर युज गर्नुपर्छ, सेन्टेन्स अनुसार त्यो वर्ड्स मिल्छ कि मिल्दैन भनेर। अनि यहाँतिर हाउएभर के लेखेको छ, I also believe that they had damaging होइन, damaging effect on local community. यो त हामी अगेन्स्ट गयो होइन, अगेन्स्ट गयो होइन, यो चाहिँ नि अब होइन सपोर्ट गऱ्यो भने त नि हामीले होइन, तपाईँले आफ्नो ओपिनियन दियो भने त नि, जस्तै इन your opinion मैले भने होइन, यो सेकेन्ड र थर्ड सेन्टेन्स एउटै सेन्टेन्समा मिलाएर लेख्न सक्नुहुन्छ। सेकेन्ड सेन्टेन्समा के भनेको briefly mention opinion one and opinion two of a body paragraph. हामीले यो क्या यहाँतिर के गरेछ, ब्रिफली मेन्सन गरेछ नि त नि, ओपिनियन वान के सपोर्ट गरेछ नि त होइन। जस्तो ओपिनियन वानमा बडी प्याराग्राफको ओपिनियन वानमा हामीले के लेख्न गइरहेको छ, मेनली बेनिफिसियल टु इन्डिभिजुअल होइन, सपोर्ट गऱ्यो भने त नि। अनि ओपिनियन टू छ नि यो, अब opinion two of body paragraph के, अब body paragraph I also believe that they had damaging होइन, यो भनेको त अगेन्स्ट गएको हुन्छ नि हामी। अब मैले भनेको छु नि यो बडी प्याराग्राफ चाहिँ नि के भने, बडी प्याराग्राफ के हामीले जुन इन्ट्रोडक्सनमा लेख्छ कि, इन्ट्रोडक्सनमा चाहिँ नि हामीले भनेको के उनीहरूलाई यो बडी पछि गएर यस्तो यस्तो हुन्छ भनेर के, जस्तै पछि गएर चाहिँ नि हामी के लेख्न गइरहेको छ होइन। अब यो पछि के हुन्छ भने बडी प्याराग्राफ लेख्छ हामी, बडी जुन यो छ नि यो बडी प्याराग्राफमा के सपोर्ट गऱ्यो भने त नि, जुन के सपोर्ट गरेको थियो हामीले, मेनली बेनिफिसियल टु इन्डिभिजुअल भनेर सपोर्ट गरेको थियो भने त नि, मेनली बेनिफिसियल टु इन्डिभिजुअल। अनि बडी प्याराग्राफ टूमा के गरेको थियो भन्दा हामीले however I also believe that damaging effect on local communities भनेर गरेको थियो भने त नि। यसरी के अब हामीले यो कुराहरू चाहिँ नि के यो सपोर्ट गरेको चाहिँ नि बडीमा जुन दुईवटा बडी हुन्छ नि यो यिनीहरूमा लेख्ने हो कि बडी प्याराग्राफ वान र बडी प्याराग्राफ टूमा यहाँ जुन सपोर्ट गरेको थियो नि, के सपोर्ट गरेको छ हामीले यहाँ, जस्तै अब होइन, अब जस्तै बेनिफिसियल होइन, जस्तै बेनिफिसियल टु the individual होइन, बेनिफिसियल टु the individual. अनि यहाँतिर चाहिँ नि के हामीले के अगेन्स्टमा गएको छ, damaging effect on local community, damaging effect on local होइन कम्युनिटिज होइन, कम्युनिटिज अगेन्स्टमा गयो भने त नि। अब हामीले यो ओपिनियन हाम्रो यो सक्यो, यो जुन छ नि यो इन्ट्रोडक्सन पार्ट छ नि 25 to 30 words हुनुपर्ने हुन्छ। यो इन्ट्रोडक्सन सक्यो। अब बडी प्याराग्राफ चाहिँ नि यो पछि बडी प्याराग्राफ होइन, म तपाईँलाई बडी प्याराग्राफको बारेमा अर्को भिडियो बनाइदिन्छु होइन, अर्को भिडियो बनाउँदै हाल्दै गर्छु बडी प्याराग्राफ टु अनि कन्क्लुजनको बारेमा होइन। अहिले चाहिँ नि इन्ट्रोडक्सनमा यति मात्रै होइन, म फेरि भनिदिन्छु है। इन्ट्रोडक्सनमा के तपाईँले फर्स्ट सेन्टेन्समा के प्याराफ्रेज गर्ने होइन, प्याराफ्रेज छ नि यहाँ, प्याराफ्रेज गर्ने हो। अनि सेकेन्ड सेन्टेन्समा के गर्ने भने तपाईँले यो सेकेन्ड सेन्टेन्समा चाहिँ नि briefly mention opinion 1 and opinion 2 of a body paragraph 2 होइन। अनि थर्ड सेन्टेन्समा चाहिँ नि के ओपिनियन मात्रै लेख्ने। तर तपाईँले के गर्न सक्नुहुन्छ भने यो सेकेन्ड सेन्टेन्स र जुन यो थर्ड सेन्टेन्स छ नि यसलाई एउटै उसमा एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ क्या। एउटै सेन्टेन्स भन्नाले जस्तै मैले एउटै सेन्टेन्स भनेको छु नि त नि यहाँतिर, अब एउटै सेन्टेन्स भन्नाले कस्तो भने अब यहाँतिर त मैले दुईवटा दुईवटा लेखेको छु, यहाँ पोइन्ट यहाँतिर जस्ट कम के अरे फुल स्टप हालेर अर्कै हाउएभर लेखेको छु। तर के छ भनेपछि यो एउटै सेन्टेन्समा नि तपाईँले बनाउन सक्नुहुन्छ होइन। तर के छ भनेपछि इन my opinion र के योलाई चाहिँ नि सेकेन्ड सेन्टेन्स र जुन यो थर्ड सेन्टेन्स छ नि यसलाई एउटै उसमा लेख्न सक्नुहुन्छ होइन। तर मैले यहाँतिर होइन कन्ट्रास्ट दिएको भएर के यहाँतिर मैले फेरि अर्कै सेन्टेन्स बनाइदिएछु। तर यो हाउएभर र इन my opinion यो छ नि यो दुईटालाई के यो जस्तै अब जुन सपोर्ट र यो गरेछ नि अगेन्स्ट गएको छ नि यो दुईटालाई एउटै सेन्टेन्समा मिलाएर पनि लेख्न सक्नुहुन्छ होइन। तपाईँले त्यो अनुसार स्ट्रक्चर मिलाएर लेख्नुपर्ने हुन्छ तपाईँले। म एक्जाम्पलमा म त्यो उसमा डिस्क्रिप्सनमा हालिदिन्छु कसरी लेख्न सक्नुहुन्छ त्यसको बारेमा, यो सेन्टेन्स मात्रै हालिदिन्छु डिस्क्रिप्सनमा, तपाईँले बुझ्नुहुन्छ होला। अनि त्यो पछि होइन यो सेकेन्ड र थर्ड सेन्टेन्सलाई चाहिँ के एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ है तपाईँले। मैले चाहिँ यहाँ के गरेको छु भने ओपिनियनकोमा चाहिँ के दिएछु भने ओपिनियनलाई चाहिँ नि होइन हाउएभर भनेर मैले छुट्टै सेन्टेन्समा गर्दैछु, तर तपाईँले यो दुईटालाई होइन एउटै सेन्टेन्समा नि लेख्न सक्नुहुन्छ होइन। जस्तै however I also believe that they had damaging effect on local communities, in my opinion I believe that such a site are mainly beneficial to individual. यो दुईटालाई एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ होइन तपाईँले। अनि यो थर्ड सेन्टेन्स र यो सेकेन्ड सेन्टेन्स छ नि यसलाई पनि एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ। यो सबैलाई एउटै सेन्टेन्समा लेख्न सक्नुहुन्छ। भन्नाले अब के तपाईँले इन्ट्रोडक्सनमा के दुईटा सेन्टेन्स मात्रै लेख्न सक्नुहुन्छ। इफ तपाईँकोमा त्यो जस जति राम्रो स्किल बनायो होइन तपाईँले अब लेखेको लेखे गऱ्यो भने तपाईँले जस त्यति तपाईँको राम्रो हुन्छ होइन। त्यो स्ट्रक्चर छ नि यो अब एसेको स्ट्रक्चर, त्यही भएर जस तपाईँले दुईवटा सेन्टेन्समा नि सकाउनु सक्नुहुन्छ। जस तपाईँले त्यही अनुसार प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। जति प्र्याक्टिस गर्यो त्यति होइन अब राम्रो हुन्छ होइन। म बिस्तारै अर्को बडी प्याराग्राफ होइन योहरूको body paragraph 1 body paragraph 2 कन्क्लुजनको video हाल्छु होइन। त्यसैले thank you everyone,